नेपाली भाषा दिवसको अवसरमा कोसेली, लोकसभाको कार्यवाही नेपाली भाषामा पनि उपलब्ध हुने ऐतिहासिक निर्णय। संसदलाई अझ समावेशी बनाउन भारतको लोकसभाले अब सदनको कार्यवाही नेपाली सहित बंगाली र अन्य मान्यता प्राप्त भाषामा पनि उपलब्ध हुने घोषणा गरेको छ। यस निर्णयपछि विभिन्न भाषिक पृष्ठभूमिमा सांसद र नागरिकहरूले देशको तल्लो सदनमा हुने बहस तथा छलफललाई आफ्नै भाषामा सहज रूपमा बुझ्न सक्ने भएका छन्। लोकसभा अध्यक्ष ओम बिरलाले सदनलाई सम्बोधन गर्दै संविधानको आठौं अनुसूचीमा उल्लेखित सबै भाषामा अब हामीले सदनको कार्यवाहीको मौखिक अनुवाद सुन्न पाउने कुराले आफू निकै हर्षित रहेको बताए। यसअघि सदनमा हिन्दी, अंग्रेजी तथा अन्य 18 भाषाहरू आसामी, बोडो, डोगरी, गुजराती, कन्नड, मैथिली, मलयालम, मणिपुरी, मराठी, उडिया, पन्जाबी, संस्कृत, सिन्धी, तालिम, तेलुगु र उर्दू मौखिक अनुवाद सेवा उपलब्ध थियो। हालै काश्मीरी, कोंकणी र सन्थाली थपिएपछि अब संविधानले मान्यता दिएको सबै 22 भाषामा एकैसाथ अनुवाद सुन्न सकिने व्यवस्था भएको छ। अध्यक्ष बिरलाले भारतीय संसद विश्वकै अद्वितीय संसद भएको उल्लेख गर्दै भारतको संसद 22 भाषामा एकैसाथ मौखिक अनुवाद सेवा उपलब्ध रहेको विश्वमै एक मात्र स्थान भएको बताए। यस्तो संसारको अरू कुनै पनि सदनमा नरहेको उनको भनाइ छ। हामी भारतको संविधान, हाम्रो देश र हाम्रो लोकतान्त्रिक गर्व गर्नुपर्ने उनले बताए। उनले सदन सञ्चालनमा सबै सदस्यहरूको सहयोगको आग्रह गर्दै भारतलाई विश्वकै सबैभन्दा ठूलो लोकतन्त्र भएको पुनः स्मरण गराएका छन्। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।